सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, आज मैले यहाँहरू समक्ष अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूको पठन पाठनमा यस भिडियोले सहयोग पुर्याउँछ होला भन्ने मैले आशा राखेको छु। ल त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। भाइ बहिनीहरू, आजको हाम्रो विषयवस्तु रहेको छ कक्षा 10 को सामाजिक अध्ययन विषयवस्तु अन्तर्गत रहेर एकाइ 4 को सामाजिक समस्या र समाधान अन्तर्गत रहेर पाठ 4 र 5, पाठ 4 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय संस्थाहरूले खेलेको भूमिका र पाठ 5 मा अन्य केही अन्तर्राष्ट्रिय संस्थाहरू जसले सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन् भाइ बहिनीहरू। ल त लागौँ आजको विषयवस्तुतर्फ। पहिलो संस्था रहेको छ रेडक्रस। सन् 1859 मा स्विस नागरिक हेनरी ड्युना व्यापारको सिलसिलामा इटली गएको बेलामा त्यहाँ सल्फेरिनोको युद्ध चलिरहेको थियो भाइ बहिनीहरू। युद्धमा मरेका र घाइतेहरूलाई औषधि उपचार गर्ने अस्पताल तथा चिकित्सकहरू नभएको देखेपछि उनी दुखी भए। उनी एक व्यापारी थिए भाइ बहिनीहरू। त्यहाँ फर्केपछि सन् 1862 मा उनले फ्रान्सेली भाषामा सल्फेरिनोको स्मृति नामक पुस्तक प्रकाशन गरे भाइ बहिनीहरू। यस पुस्तक मार्फत यिनले सबै देशका स्वयंसेवकहरूलाई युद्ध वा प्राकृतिक प्रकोपबाट घाइते भएकाहरूलाई सहयोग गर्न अनुरोध गरे। त्यसपछि सन् 1863 मा 16 देशका मानिसहरू स्विजरल्यान्डमा भेला भएर अन्तर्राष्ट्रिय रेडक्रसको स्थापना गरेका थिए भाइ बहिनीहरू। त्यसकारण जुन त्यो सल्फेरिनोको युद्ध थियो भाइ बहिनीहरू, सल्फेरिनोको युद्धमा धेरै मान्छेहरू घाइते भएका थिए, धेरै मान्छेहरू अङ्गभङ्ग भएका थिए, धेरै मान्छेहरूले आफ्ना आफन्त गुमाएका थिए, धेरै बालबालिकाहरू चाहिँ के अरे टुहुरा भएका थिए। त्यो देखेर उनले उनको त्यो व्यापारलाई छोडेर उनले के गरे भने त्यो सल्फेरिनोको युद्धमा घाइते भएका मानिसहरूलाई उपचार गर्नको निम्ति उनी के भए, सक्रिय भए भाइ बहिनीहरू। जुन यहाँ यतापट्टि हामीले एउटा फोटो देख्छौँ त्यो चाहिँ उनी जा हेनरी ड्युना थिए, जुन स्विस नागरिक थिए। सन् 1864 मा 12 देशका मानिसहरूले जेनेभा सम्झौतामा हस्ताक्षर गरी युद्धका समयमा घाइते सैनिक र रेडक्रस स्वयंसेवकलाई आक्रमण नगर्ने कुरामा सहमति जनाए। जब युद्ध भइरहेको छ त्यो बेलामा यदि मानिसहरू घाइतेहरू भए भने त्यो घाइतेमा रेडक्रस स्वयंसेवकहरूले उपचार गर्न पाउने र घाइते सैनिक र रेडक्रस स्वयंसेवकलाई चाहिँ त्यो युद्धमा भएका युद्धमा आएका चाहिँ सेनाहरूले, युद्धमा आएका चाहिँ विभिन्न किसिमका चाहिँ लडाकुहरूले चाहिँ आक्रमण गर्न नपाउने विषयवस्तुमा सहमति भयो भाइ। सन् 1901 मा हेनरी ड्युनालाई विश्व शान्ति नोबेल पुरस्कारद्वारा पनि सम्मान गरियो उनको यो काम देखेर। उनको सन् 1910 मा चाहिँ के भयो भाइ बहिनीहरू, देहान्त भयो, उनी मृत्यु भयो उनको। रेडक्रसका केही कार्यहरू छन् भाइ बहिनीहरू। यसले चाहिँ युद्धको समय घाइतेको उद्धार गर्छ, उपचार गर्छ, उपचार र युद्धरत पक्षहरूबीच मध्यस्थता गर्ने एवं युद्ध विरामको अनुगमन गर्ने, त्यसै गरी प्राकृतिक प्रकोप वा विपत्तिमा स्वास्थ्य सेवाहरू पुर्याउने, आपतकालीन वासस्थान, भाँडाकुँडा र खाद्य सहयोगका कार्यक्रमहरू अगाडि बढाउने, रक्त सञ्चार सेवाहरू सञ्चालन गर्ने, आधारभूत स्वास्थ्य सेवाहरू सञ्चालन गर्ने, स्वच्छ खानेपानीको सेवाहरू पुर्याउने यसको चाहिँ यी कार्यहरू रहेका छन् भाइ बहिनी। भोलि परीक्षामा रेडक्रसको बारेमा आउँदा हामीलाई यो कार्यहरू पनि हामीले लेख्न छुटाउनु भएन है भाइ बहिनीहरू। अब रेडक्रसका 7 आधारभूत सिद्धान्तहरू छन् भाइ बहिनीहरू। मानवता, होइन, एउटा मान्छेलाई अर्को मान्छेलाई मानवता जस्तो मान्छे जस्तो व्यवहार गर्ने, विषय निष्पक्षता, निष्पक्ष हुने हरेक कुरामा, तटस्थता, केही कुराहरूमा तटस्थता पनि रहनुपर्ने अवस्था हुनसक्छ, जस्तो युद्धको बेलामा भए अन्य अवस्थामा, स्वाधीनताको कुरा, स्वयंसेवा, एकता, विश्वव्यापकता रहेको छ यसको आधारभूत सिद्धान्तहरू। र यसको चाहिँ मूल मन्त्र भनेको, रेडक्रसको मूल मन्त्र भनेको चाहिँ भाइ बहिनीहरू म सेवा गर्छु भन्ने यसको मूल मन्त्र हो भाइ बहिनीहरू। अब त्यसै गरी राखौँ अर्को सामाजिक संस्था, अन्तर्राष्ट्रिय संस्था हो यो पनि स्काउट। रबर्ट बाडेन पावेल एकजना बेलायती सैनिक थिए भाइ बहिनीहरू। यो माफेकिङ सहरमा युद्धका बेला देखाएको यिनको बहादुरताका कारण एक बहादुर तथा साहसी योद्धाको रूपमा यिनी प्रसिद्ध थिए विश्वभरि नै भाइ बहिनीहरू। यिनी सैनिक क्षेत्रको भन्दा बेलायती बालबालिकाहरू तथा देशको भविष्यका बारेमा सधैँ चिन्तित भइरहेको तथ्यहरू पाइन्छ। यिनी ती बालबालिकाहरूलाई परिश्रमी तथा सृजनशील बनाउन चाहन्थे। फलस्वरूप यिनले सन् 1908 मा केटाहरूको लागि स्काउटिङ फर बोइज नामक पुस्तक प्रकाशन गरे, होइन। त्यसपछि विभिन्न देशहरूमा स्काउटको स्थापना हुन थाल्यो भाइ बहिनीहरू। केटी स्काउटहरूको लागि स्थापना, केटीहरूको लागि पनि स्काउटको स्थापना भयो। केही देशहरूमा केटी स्काउटलाई गाइड भनेर भनिन्थ्यो, तर नेपालमा भने दुवैलाई, केटा र केटी दुवैलाई के भनिन्छ, स्काउटै भनेर भन्ने चलन छ भाइ बहिनीहरू। त्यसकारण यो स्काउटको जन्मदाता भनेर रबर्ट बाडेन पावेललाई चिनिन्छ भाइ बहिनीहरू। उनी जुन बेलायती सैनिक पनि थिए।
अब यतातिर हेर्नुहुन्छ भने यो नेपाल स्काउटको लोगो छ जुन 2009मा स्थापना भएको थियो, 1952मा भने यहाँ तल चाहिँ विश्वको स्काउटको लोगो भनेर को चित्र बनाउन आयो भने भाइ बहिनीहरू यता तलको चित्र हामी बनाउँछौँ है, नबिर्सिनु होला। सन् 1907मा बेलायतमा 20 जना सदस्यहरू सहित स्थापना भएको स्काउटमा हाल 190 भन्दा बढी देशका करोडौँको सङ्ख्यामा यसका सदस्यहरू रहेका छन्। सन् 1952मा नेपाल स्काउटको स्थापना भएको हो भने सन् 1953मा नेपालको संसदले स्काउट सम्बन्धी कानुनलाई स्वीकृति दिएको थियो भाइ बहिनीहरू। यो केही तथ्य तथ्याङ्कहरू छ, यहाँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। सबै स्काउटले राष्ट्र, राजा, स्काउट चिफ, राजा चाहिँ स्काउटको चिफ हुने व्यवस्था छ र ईश्वरप्रतिको आफ्नो कर्तव्य सम्झी अरूलाई सधैँ मद्दत गर्न र स्काउट कानुनको पालना गर्न श्रद्धापूर्वक शपथ ग्रहण गर्दछन्। यिनीहरूले यहाँ स्काउटको चाहिँ ड्रेस लगाएर बसेको चाहिँ पूर्व प्रधानमन्त्रीको पनि मैले यहाँ फोटो राखेर छु। यहाँ केटाहरूको स्काउटको ड्रेस र केटीहरूको स्काउटको ड्रेस पनि राखिएको छ। नेपालमा केटा स्काउटले खैरो कमिज र सुरुवाल र केटीहरूले हरियो सर्ट र हरियो साडी या फ्रक लगाउँछन्। केटाकेटी दुवैले घाँटीमा आफ्नो कम्पनी अनुसार बेग्ला बेग्लै रङको रुमालहरू बाँध्ने गर्दछन्, जुन त्यहाँ कम्पनी अनुसारको रुमाल पनि तपाईँहरूले देख्नुहुन्छ, फरक फरक रुमालहरूको व्यवस्था गरिएको छ। अब स्काउटको केही कार्यहरू हेरौँ भाइ बहिनीहरू। बेरोजगार युवा जमातलाई बिग्रिनबाट बचाई सत्मार्गमा लगाउँछ यसले। विशेष गरेर जो बेरोजगार युवाहरू जसको काम हुँदैन उनीहरू चाहिँ लतमा लाग्ने, कुलतमा फस्ने हुनसक्छ, त्यस्ता खालका युवाहरूलाई चाहिँ एउटा परिश्रममा, एउटा स्वयंसेवामा जुटाउनको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। समाजसेवा, प्रकोप वा विपत्तिको अवस्थामा उद्धार गर्ने, भिड व्यवस्थापनमा खट्ने, विशेष स्वयंसेवकको रूपमा युवाहरूमा अनुशासन, कला, सिप र दक्षता कायम गराउनको निम्ति यसले सहयोग पुर्याउँदछ। वृक्षारोपण तथा सरसफाइ गर्ने, खानेपानी योजना जस्ता वातावरणीय गतिविधिहरू सञ्चालन गर्नको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो चाहिँ ठुलो ठुलो कार्यक्रमहरू हुँदाखेरि, जस्तो पशुपतिमा शिवरात्रि हुँदाखेरि होइन, कृष्ण अष्टमीमा जुन तपाईँको चाहिँ ललितपुरको कृष्ण मन्दिरमा जन्माष्टमी मनाइन्छ, त्यो बेला ठुलो ठुलो भिड हुँदाखेरि भिडलाई व्यवस्थापन गर्न, भिडलाई नियन्त्रण गर्न, दैवी प्रकोपको बेलामा उद्धारहरू गर्न, व्यवस्थापन गर्न, यस्तो खालका स्काउट जस्ता संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिकाहरू रहँदै आएको छ भाइ बहिनीहरू। अब यसो यसको कार्य, यो यसो यसको चाहिँ त्योभन्दा अगाडि हामी स्काउटको गीत हेरौँ अनि त्यसपछि त्यो यसो यसको चाहिँ यसो यसको बारेमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। स्काउटको एउटा नेपाली गीत छ, हेरौँ।
अब हामी एसओएसको बारेमा छलफल गरौँ भाइ बहिनीहरू। एसओएस भनेको विशेष गरेर सेभ our sole भन्छ एसओएसको पुरा रूप। यो स्थापना 1949मा भएको हो भाइ बहिनीहरू। विशेष गरेर यसले असार, टुरा, अनाथ, भरबारविहीन, अपाङ्गता भएका बालबालिकाहरूको सहयोगका लागि एसओएस स्थापना भएको। डाक्टर हर्मन माइनरले दोस्रो विश्वयुद्धमा अभिभावक गुमाएका बालबालिकाहरूको पालन पोषणका लागि एसओएस बालग्रामको अवधारणा अघि सारेका हुन्। यस्ता बालग्रामहरूमा धेरै घरहरू हुन्छन्। प्रत्येक घरमा दुईजना महिलाहरू मातृवात्सल्य प्रदान गर्दै पारिवारिक वातावरणमा साना बालबालिका हेरचाहका लागि हटाएका हुन्छन् भने बालबालिकाहरू दाजुभाइ दिदीबहिनीका रूपमा हुर्केका हुन्छन्। त्यही भएर एसओएसलाई चाहिँ चिल्ड्रेन्स भिलेज पनि भनेर भन्ने गरिदिन्छ, बालबालिकाहरूको घर गाउँ। यस संस्थाको 134 देशहरूमा 1567वटा बालग्रामहरू रहेको छन् भाइ बहिनीहरू। त्यसै गरी हामी एसओएसका कार्यहरू हेरौँ भाइ बहिनीहरू। विशेष गरेर समाजमा अलपत्र परेका तथा अभिभावकविहीन बालबालिकाहरूलाई संरक्षण प्रदान गर्दछ एसओएसले। यस संस्थाले पारिवारिक वातावरणमा स्याहार गर्ने कुराहरू गर्दछ। टुरा र पारिवारिक ममता नपाएका नेपाली बालबालिकाहरूको संरक्षण र विकास गर्न सहयोग पुर्याउँदछ। सुनौलो भविष्य निर्माणमा निरन्तर क्रियाशील छ यो संस्था एसओएस बालग्राम भाइ बहिनीहरू। त्यसै गरी चाहिँ विशेष गरेर अर्को पाठ अन्तर्गत रहेका विषयवस्तुहरू हामी सुरुवात गर्न गइरहेका छौँ भाइ बहिनीहरू, जसमा इन्टरनेसनल नेपाल फेलोसिप भन्ने संस्थाको बारेमा दिएको छ, जसको यहाँ म यसले यतापट्टि लोगो पनि राखेको छु भाइ बहिनीहरू। परीक्षामा लोगो बनाउन पनि, संस्थाहरूको लोगो बनाउन पनि सोधिरहेको छ एसईमा, त्यसकारण यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुँदछ। लागु पदार्थका दुर्व्यसनी युवाहरूलाई दुर्व्यसनबाट मुक्त गर्न, नैतिकवान जीवन जिउन, चेतनामूलक कार्यक्रमहरू सञ्चालन, उपचारात्मक सेवा केन्द्रका लागि पोखरा र सुर्खेतमा अस्पताल स्थापना गरिएको छ यो इन्टरनेसनल नेपाल फेलोसिपले। त्यसकारण विशेष गरेर यसले चाहिँ लागु पदार्थ तथा दुर्व्यसनबाट युवाहरूलाई जोगाउनको निम्ति चाहिँ र विशेष गरेर नैतिकताको पाठ सिकाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दछ भाइ बहिनी। अर्को प्लान नेपाल, गरिबीले ग्रस्त नेपाली बालबालिकाहरूको सुनौलो भविष्य, विद्यालय भवनको निर्माण, पाठ्यपुस्तक र शैक्षिक सामग्रीहरूको वितरण, पुस्तकालयको स्थापना र सञ्चालन, स्वास्थ्य र प्रतिभा प्रवर्धनका लागि बालबालिकाहरूलाई समूहमा सहभागी गराउने, चेतना अभिवृद्धि गराउने, अधिकारका कुराहरूमा काम गर्दछ। विशेष गरेर प्लान नेपाल भनेको चाहिँ शिक्षाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, पोषणको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो। तपाईँ हाम्रो क्षेत्रमा पनि प्रदेश नम्बर 1 मा पनि लामो समयसम्म प्लान नेपालले काम गरेको छ। धेरैवटा विद्यालयहरू प्लान नेपालले निर्माण गरेको छ, स्थानीय सरकारसँग मिलेर, विद्यालयहरूसँग मिलेर, विशेष गरेर पोषणको निम्ति, मातृ स्वास्थ्यको निम्ति होइन, अनि बाल अधिकारको निम्ति बाल क्लबहरू गठन गर्ने, बाल बालिकाहरूलाई क्षमता विकास गर्ने त्यस्ता काममा प्लान नेपालले मोरङ जिल्लामा पनि थुप्रै काम गरेका उदाहरणहरू छन् भाइ बहिनीहरू। तपाईँ हामी जुन गाउँपालिकामा बस्छौँ यो गाउँपालिकामा पनि हिजोका दिनमा बाल क्लब स्थापना गर्न, बाल अधिकारको क्षेत्रमा प्लान नेपालले चाहिँ मोरङमा विशेष गरेर मानव अधिकार तथा वातावरण मञ्च फरेन भन्ने संस्थासँग मिलेर लामो समयसम्म काम गरेको छ। अन्य सङ्घ संस्थाहरूसँग उसले मिलेर काम गरेको थियो भाइ बहिनी। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जसलाई हामी आइएलओ भन्छौँ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, यो संस्था संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत निकाय हो भाइ बहिनीहरू होइन। तपाईँहरूले चाहिँ यो विशिष्टीकृत निकाय, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत निकायहरू अन्तर्गत कक्षा 9 मा पनि पढ्नु भएको होला, कक्षा 10 मा पनि अध्ययन गर्नुहुन्छ, अन्तिम युनिटमा छ यो भाइ बहिनीहरू। यो विशेष गरेर बाल श्रमको उन्मूलन गर्न, श्रम कानुन र श्रम नीतिको निर्माण एवं कार्यान्वयनका साथै श्रमिक हकहितको गतिविधिमा कार्यरत छ। समान कामका लागि समान ज्याला, श्रम अधिकारका निम्ति पनि वकालत गर्ने गर्दछ भाइ बहिनीहरू यो आइएलओ होइन। विशेष गरेर श्रमको कुरा, श्रम शोषण हुन नदिनको निम्ति हरेक मजदुरलाई चाहिँ कामपछि आरामको कुराहरू होइन, यसले चाहिँ श्रमिकहरूको अधिकारको कुराहरू, श्रम कानुनको कुराहरू, नीतिका कुराहरू गर्छ भाइ बहिनीहरू। अर्को रोटरी इन्टरनेसनल, अशक्त र विपन्नहरूको सेवा, स्वास्थ्य शिविर, स्वच्छ पिउने पानी, विद्यालय भवन निर्माण, पुस्तकालयहरूको स्थापना र सञ्चालन, सिप विकास तथा नेतृत्व विकासका तालिमहरू सञ्चालन गर्ने गर्दछ यसले रोटरी इन्टरनेसनलले है। यो पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो। यो संस्थाले विद्यालयका भवनहरू पनि निर्माण गरेको देख्छौँ भाइ बहिनीहरू हामीले काहीँ काहीँ। त्यसै गरी भाइ बहिनीहरू अर्को संस्था छ अन्तर्राष्ट्रिय विकासका लागि नर्वेजियन संस्था, जसलाई हामी नोर्डा पनि भनेर भन्ने गर्दछौँ। शिक्षा पद्धतिको विकास र प्रवर्धन गर्छ यसले, महिलाहरूको हक अधिकारको निम्ति काम गर्दछ, विपन्न महिलाहरूको लागि आवश्यक कानुनी सेवा र उपचार दिन्छ, निःशुल्क कानुनी सेवा लगायतका विषयमा चाहिँ यसले काम गर्दै आइरहेको छ भाइ बहिनीहरू। अर्को छ डेनिस अन्तर्राष्ट्रिय विकास नियोग भन्ने होइन, डेनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी होइन। विशेष गरेर यसलाई हामी नेपालका अपाङ्गता भएकाहरूको क्षमता विकास गर्न, आत्मनिर्भरताका लागि सहयोग पुर्याउँदै आइरहेको संस्था हो भाइ बहिनीहरू।
अर्को संस्था छ भाइ बहिनीहरू, यो अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ भनेर भन्छ, यो IUCN भन्छ यसलाई, the world conservation union. यो चाहिँ स्विजरल्यान्डको जेनेभामा केन्द्रीय कार्यालय रहेको यो संस्थाले नेपाल र नेपालीमा व्याप्त गरिबी र अशिक्षाका कारण प्राकृतिक वातावरणमाथि परेको विनाशको दबाव र बढ्दो अवैध कारोबारलाई रोक्न सक्रिय छ यो संस्था। जैविक विविधताको संरक्षण र सम्वर्धनमा यसले आफ्ना कार्यक्रमहरूलाई केन्द्रित गरेको छ। नेपालमा वन्यजन्तु र वनस्पतिको प्रजाति संरक्षण गर्ने कार्यमा यसले आर्थिक तथा प्राविधिक सहयोग पुर्याउँदै आएको छ भाइ बहिनीहरू। अन्य सङ्घ संस्थाहरू पनि छन् भाइ बहिनीहरू, त्योदेखि बाहेक हामीले हेर्न सक्छौँ विश्व बैङ्क छ होइन। विश्व बैङ्क विशेष गरेर विश्वभरिका अन्य ब्याङ्कहरूलाई यसले चाहिँ निगमन गर्ने होइन, तिनीहरूलाई हेर्ने। विश्व ब्याङ्कले चाहिँ विशेष गरेर गरिब तथा विकासोन्मुख राष्ट्रहरूको चाहिँ आर्थिक भौतिक विकासको निम्ति चाहिँ पूर्वाधारहरूको विकासको निम्ति चाहिँ त्यस्ता देशहरूसँग सम्झौता गरेर कामहरू गर्ने गर्दछ। हामीले वर्ल्ड ब्याङ्कको सहयोगमा हाम्रा गाउँघरमा स्थानीय तहमा विशेष गरेर रोडहरू निर्माण गर्न, ठुलो ठुलो खानेपानीका आयोजनाहरू सञ्चालन गर्ने, ठुल्ठुला पूर्वाधारका चाहिँ निर्माण गर्नको निम्ति पनि यसले सहयोग पुर्याएको देखिन्छ भाइ बहिनीहरू। अर्को युरोपियन युनियन पनि छ होइन, यसमा 28 देशहरू सदस्य राष्ट्रहरू छन्। पछिल्लो समय बेलायत चाहिँ यो युरोपियन युनियनबाट चाहिँ हटेको घोषणा गरेको छ। युरोपियन युनियनले पनि हाम्रो देशमा थुप्रै कामहरू गरेको छ, विशेष गरी निर्वाचनको क्षेत्रमा होइन, निर्वाचनलाई चुस्त दुरुस्त बनाउनको निम्ति पनि यसले काम गरिरहेको देखिन्छ। अर्को छ विश्व खाद्य कार्यक्रम होइन, विशेष गरेर यो कोही पनि मानिसहरू भोकमारीको कारणले मर्नु नपरोस् भनेर यो खाद्य सुरक्षालाई प्रत्याभूति गर्ने हिसाबले विभिन्न देशहरूलाई यसले सहयोग गर्दै आइरहेको छ। यो विश्व खाद्य कार्यक्रम विशेष गरेर संयुक्त राष्ट्र सङ्घसँग जोडिएको संस्था पनि हो भाइ बहिनीहरू। अर्को संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम भन्ने अर्को छ, विशेष गरेर यो पनि तब युएनसँग जोडिएको हो, यसलाई हामी UNDP भनेर भन्ने गर्दछौँ। अर्को डेनिडा भन्ने छ भाइ बहिनीहरू, अर्को फिनिडा भन्ने छ, अर्को जेसिस भन्ने छ। विशेष गरी नेपालमा पनि जेसिसको ठुलो महत्त्वपूर्ण भूमिका छ भाइ बहिनीहरू। विशेष गरी यो नेतृत्व विकासमा, विशेष गरी युवाहरूको नेतृत्व विकास गर्न, क्षमता विकास गर्न होइन, उनीहरूको पर्सनल डेभलपमेन्टको निम्ति यो संस्थाले काम गरिरहेको छ भाइ बहिनीहरू। अर्को लियो भन्ने छ होइन, तपाईँ हाम्रो ठाउँमा पनि लियो भन्ने संस्था होला। अर्को लायन्स क्लब छ होइन, यसले वृक्षारोपण गर्ने, वातावरण संरक्षण गर्ने होइन, युवाहरूको क्षमता विकास गर्ने, युवाहरूलाई एकताबद्ध बनाउनको निम्ति यस्ता खालका संस्थाहरू पनि सक्रिय रहेका छन् भाइ बहिनीहरू। मैले यहाँ एउटा अभ्यास राखेको छु भाइ बहिनीहरू होइन, यहाँ संस्थाको नाम देख्नुहुन्छ, संस्थाको लोगो, संस्थाले गर्ने कुनै दुईवटा महत्त्वपूर्ण कामहरू, यो 7वटा संस्था राखेको छ मैले। International Nepal fellowship, plan Nepal, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, रोटरी इन्टरनेसनल, अन्तर्राष्ट्रिय विकासका लागि नर्वेजियन संस्था, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ, डेनिस अन्तर्राष्ट्रिय विकास निगम होइन। यो 7वटादेखि बाहेक अन्य संस्थाको पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यो संस्थाको लोगो कस्तो छ बनाउनु होला, अनि संस्थाले गर्ने कुनै दुईवटा महत्त्वपूर्ण कामहरू लेख्नु होला, ताकि तपाईँहरूलाई परीक्षामा यसबाट सोध्यो भने होइन तपाईँहरूले 1 नम्बर गोटाको प्रश्नहरू चाहिँ को उत्तर लेख्नको निम्ति तपाईँलाई सहयोग पुग्दछ। या लोगोहरू चिन्नु भयो भने भोलि लोगो दिएर यो कुन संस्थाको लोगो भनेर भन्यो भने पनि तपाईँलाई लेख्नको लागि हुन्छ, सजिलो हुन्छ भाइ बहिनीहरू। त्यसरी अर्को अभ्यास पनि राखेको छु मैले भाइ बहिनीहरू, तपाईँको समाजमा भएको कुनै एक संस्थाको बारेमा निम्न विवरण सङ्कलन गर्नुहोस् होइन। धेरै संस्थाहरू हुन सक्छन् भाइ बहिनीहरू हाम्रो गाउँघरमा, तीमध्ये कुनै एउटा संस्थाको नाम, ठेगाना, स्थापना मिति कहिले भयो, संस्थाको लक्ष्य उद्देश्य के हो, संस्थाको कार्यक्षेत्र के हो होइन, कुन क्षेत्रमा संस्थाले काम गर्दछ होइन। कार्यक्षेत्र दुई किसिमको रह्यो भाइ बहिनी, एउटा भूगोल रह्यो, एउटा काम गर्ने क्षेत्र, कुन कुन क्षेत्रमा काम गर्छ, यो दुईटै कुराहरूलाई लेख्नु होला। अर्को संस्थाले सञ्चालन गरेका मुख्य गतिविधिहरू होइन, तपाईँ जुन संस्थाको यो सूचना सङ्कलन गर्न गइराख्नु भएको छ त्यो संस्थाले सञ्चालन गरेका मुख्य गतिविधिहरू कतिवटा के के छन् होइन, 3टा 4टा 5वटा 7वटा होइन, त्यसलाई लेख्नु होला। र यसले चाहिँ तपाईँ हाम्रो गाउँघरमा भएका संस्थाहरू कति रहेछन्, कस्ता संस्थाहरू रहेछन् भनेर तपाईँलाई पनि चिन्नको लागि चाहिँ के गर्छ, यसले सहयोग पुर्याउँछ भाइ बहिनी। हस्त भाइ बहिनीहरू, आज केही जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। आज हामीले यहाँहरू समक्ष विशेष गरेर एकाइ 4 को पाठ 4 र 5 को बारेमा छलफल गऱ्यौँ। विभिन्न सामाजिक समस्या समाधान गर्नको निम्ति काम गरिरहने विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई केही सहयोग पुग्यो होला भन्ने हामीले महसुस गरेका थियौँ होइन। आउने दिनहरूमा अन्य भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै हाम्रो यस च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न र महत्त्वपूर्ण कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।